यहाँलाई देखिरहँदा भन्न मन लागिराखेको छ। म साधु सन्तहरूको वचनलाई सापट्टि लिँदै भन्न चाहन्छु। कलम रोए शब्द बन्छ, कवि रोए कविता। कलम रोए शब्द बन्छ, कवि रोए कविता। धर्मी मरे श्रद्धाञ्जली, पापी मरे रमिता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। ज्ञानी भए ध्यानी हुन्छ, ध्यानी भए विवेकता। जो शील संयममा रम्दछ उसैमा आउँछ मानवता। मानवता नै पहिलो श्रेणी, त्यसैका लागि सजगता। छोडी स्वार्थ गरौँ सेवा, तबै मिल्छ अमरता, तबै मिल्छ अमरता। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। जहाँ बस्यो त्यहीँ राम्रो, नेपाल अझै राम्रो। टुट फुट गुट भन्दा एकता होस् हाम्रो। आँसु एउटै हाँसो एउटै रक्तकर्ण राता। आँसु एउटै हाँसो एउटै रक्तकर्ण राता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। संसारमा जहाँ रहौँ मानवता होस् नाता। आज यही मानवतालाई केन्द्रबिन्दुमा राखेर आयोजित यस गरिमामय सभाका सभाध्यक्ष ममतामय आमा, आमा भन्ने जुन शब्द छ आत्मैदेखि माया गर्ने भएकोले आमा भनिएको रहेछ। आमा शब्द जुन रहेको छ र आजको यो कार्यक्रमको अध्यक्षता ग्रहण गरेर हामीलाई प्रेरणा प्रदान गर्नका लागि हाम्रो बीचमा गरिमामय सभामा हाम्रो बीचमा हुनुहुन्छ ममतामय आमा राधिका शाक्यज्यू। आजको यस कार्यक्रममा नेपाल सरकारका महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू हाम्रो बीचमा हुनुहुन्छ, सचिवज्यू, त्यसै गरी यस काठमाडौँ जिल्लाका सिडिओ साहब हाम्रो बीचमा हुनुहुन्छ, नेपालका लागि बङ्गलादेशका राजदूत महामहिमज्यू हाम्रो बीचमा हुनुहुन्छ। धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। मैले आदरणीय दिदी आनी छोइङ डोल्माज्यू देखिराखेको छु। मानवसेवा आश्रमको सेवा कार्यलाई तन मन धनको त्रिवेणीबाट अभिभावकत्व प्रदान गर्नुहुने हाम्रा तमाम अभिभावकज्यूहरू हुनुहुन्छ र मानवसेवा आश्रमको सेवामा समर्पित हाम्रा अभियन्ता साधक साधिकाहरूको उपस्थिति छ। मेरो मात्रै तालीले कम पर्न सक्छ, म यहाँहरूकै तालीको सापट्टि लिएर यहाँहरूलाई साधुवाद अर्पण गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले धेरै कुराहरू भनिरहन आवश्यक ठानेको छुइनँ, किनकि जुन दृश्य हामीले यहाँहरूको बीचमा प्रस्तुत गर्यौँ प्रतिनिधिमूलक रूपमा मेची महाकाली यात्रा जुन उद्देश्यका साथ सुरुवात गर्दैछौँ त्यसको छोटो प्रमो भिडियो हामीले यहाँहरूको बीचमा प्रस्तुत गर्यौँ र मानवसेवा आश्रम के हो भन्ने बुझ्नलाई अझै सजिलो होस् भन्नका लागि हामीले एउटा उमाकान्त दाई, जसको केही समय अगाडि हामीले सुखद पारिवारिक पुनर्मिलन गराउन सफल भयौँ, उक्त दाईको एउटा छोटो भिडियो हामीले यहाँहरूको बीचमा प्रस्तुत गरेका छौँ। पुस महिना, माघ महिना अत्यन्तै जाडो चिसोको मौसम, हामी मानवसेवा आश्रमका अभियन्ता र साधक साधिकाहरू सडक पेटी र सार्वजनिक स्थलमा कोही दुःख पाएर बेसहारा भएर बसेका मानिसहरू छन् कि भनेर रात्रिकालीन समयमा अलि बढी सडक सेवा भन्ने गर्छौँ। हामी उहाँहरूको उद्धारका लागि जाने गर्छौँ। जाँदै गर्दा विशेष त पुस र माघ महिनामा कति आमा बुवाहरू र दाई दिदीहरू कठ्याङ्ग्रिएर सडकमै अन्तिम सास फेरिरहेका हुन्छन्। त्यो दृश्यले मनलाई अत्यन्तै भावविवल बनाउँछ र हामीले चिन्तन गर्यौँ, आफ्नो तर्फबाट त प्रयास गरेकै छौँ, अलि युनाइटेड रूपमा अझै बढी मेहनत गर्यौँ भने कम्तीमा यो चिसोमा धेरै आमा बुवा दाई दिदी बहिनीहरूले सडकमै पर्न पर्दैन थियो होला भन्ने एउटा भावनाका साथ हामीले आजबाट मेची महाकाली यात्रा सहयोगापेक्षी सडक आश्रित मानवहरूको उद्धारका लागि राष्ट्रिय उद्धार अभियान सुरुवात गरेको छौँ। यो अभियानमा जाँदै गर्दा आज हजुरहरू सबैजनाको शुभभावना लिने उद्देश्यका साथ आज हामीले यो कार्यक्रममा सहभागी हुन पायौँ र यो कार्यक्रमको चाँजो पाँजो मिलाएर आज तपाईँ यति धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति र आदरणीय आमा र सम्माननीय प्रधानमन्त्रीज्यूको शुभभावना लिएर हामीले यात्रा सुरुवात गर्न पाउँदैछौँ। हामीले अत्यन्तै गौरवको अनुभूति गरिरहेका छौँ। यस्तै एउटा सभा चलिराखेको थियो। गुरुले प्रश्न सोध्नु भएछ, स्वर्ग जान को को चाहन्छौ? सबैजनाले हात उठाए, तर कुनामा बसिराखेको नरेन्द्र नाम गरेको विद्यार्थीले हात उठाएन।
गुरुलाई अचम्म लाग्छ, स्वर्ग पनि जान नचाहने कस्तो मान्छे होला। अनि गुरु छेउमा जानुहुन्छ अनि कोट्याउँदै भन्नुहुन्छ, बाबु नरेन्द्र, तिमी स्वर्ग जान चाहन्नौ? नरेन्द्रले टाउको हल्लाउँदै भन्छ, गुरु मलाई त्यो माथिको स्वर्गसँग कुनै लालसा छैन, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु, म त्यो माथिको स्वर्गलाई यही धरतीमा ल्याउन चाहन्छु। मेरा अभिभावकहरू, आज हामी ती नरेन्द्र नाम गरेको विद्यार्थीलाई स्वामी विवेकानन्दको नामले सम्मान गर्ने गर्छौँ। मरेपछिको स्वर्ग र नर्क होइन, हामी बस्ने यो धरतीलाई नै स्वर्ग बनाउन प्रयास गर्नुपर्छ, हामी बस्ने घरलाई नै मन्दिर बनाउनुपर्छ, मस्जिद बनाउनुपर्छ भन्ने अभियानमा हामी मानवसेवा आश्रम अगाडि बढिराखेका छौँ। अघि कार्यक्रम सञ्चालन गर्ने क्रममा हाम्रो आदरणीय अनिता दिदीले भन्दै हुनुहुन्थ्यो, हाम्रो अभियान भनेको अहिले सञ्चालन भइराखेका मानवसेवा आश्रमहरू पनि बिस्तारै बन्द हुँदै जानुपर्छ। हामी मानवसेवा आश्रमको सङ्ख्या बढाउनमा भन्दा पनि मानवता प्रवर्धनका कार्यक्रमहरू गर्न, प्रत्येक मानिसको हृदयमा मानवताको बिउ रोप्नका लागि हामीले मानवता प्रवर्धनका अभियानका कार्यक्रमहरू अगाडि बढाइराखेको छौँ। र विशेष गरी आजको यो एक महिनाको मेची महाकाली यात्राको अभिष्ट भनेको दुईवटा मात्रै रहेको छ। एउटा त वास्तविक सहयोगापेक्षी सडक आश्रित मानवहरू जो नेपालका यो राजमार्ग क्षेत्रहरू र विशेष गरी सहरी क्षेत्रहरूमा यस्ता सडक मानवहरूको सङ्ख्या अत्यधिक हुने गर्छ, उहाँहरूको उद्धार गर्ने तिनै तहको सरकार आज हाम्रो बीचमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्रीज्यू, सचिवज्यू, स्वयं ममतामयी आमा यो देशको प्रथम महिला राधिका शाक्यज्यू र अहिले हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको पनि सुभावना श्रवण गर्न पाउनेछौँ। सँगसँगै हामीले सातै प्रदेशका प्रदेश सरकारका मुख्यमन्त्रीज्यू लगायत सबै मन्त्रीज्यूहरू र स्थानीय तह सबैलाई यो विषयको दायित्व बोध गराउने, अनुभूति गराउने एउटा यो यात्रा हो र हामीले दुईवटा यात्रा सँगसँगै अगाडि बढाउँछौँ र हामी गएर भन्नेछौँ, कि मानवता प्रवर्धन सबैभन्दा पहिलो प्राथमिकता नपर्ने हो भने केही दिन अगाडि यहाँले सुन्नुभयो होला कि काठमाडौँ महानगरपालिका क्षेत्रकै तिनकुनेमा एकजना आमाको घटना यहाँले पक्कै पनि सुन्नुभयो। आफ्नै परिवारको सदस्यले प्यारालाइसिस भएको दिदीलाई श्रीमान घरमा ससुरा हुनुहुन्छ, सासू हुनुहुन्छ, 10 वर्षको छोरा हुनुहुन्छ, अनि तिनकुनेको त्यो बीच सडकमा लिएर आएर छोडेर गइसके पश्चात हामीले विभिन्न माध्यमबाट थाहा पायौँ। उपचारका लागि वीर अस्पताल लाँदा लाँदै गेटैमा दिदीले देह त्याग गर्नुभयो, शरीर छोड्नुभयो। अहिले हामी कानुनी उपचारमा लागेका छौँ। ती अपराधीहरूलाई सजाय हुनुपर्छ। यदि यो अपराधलाई क्षमा दियो भने, देखेको नदेखै गरियो भने त्यस्ता सयौँहरू पनि आमा र बुवाले दुःख पाउनुपर्छ। यो अभियानमा अगाडि बढिराखेका छौँ र हामी अभियानको माध्यमबाट गाउँ गाउँमा गएर भन्छौँ, सहर सहरमा गएर भन्छौँ, उठ्नुहोस् अब उठ्नै पर्छ, भत्किसक्यो घर हाम्रो, उठ्नुहोस् अब उठ्नै पर्छ, भत्किसक्यो घर हाम्रो, अब पनि नउठे त लासभन्दा फरक के भो, अब पनि नउठे त लासभन्दा फरक के भो। आदरणीय आमा जसले मानवसेवा आश्रमलाई संरक्षकत्व प्रदान गर्दै आइराख्नु भएको छ, यहाँ धेरै अभिभावकहरू हुनुहुन्छ। काठमाडौँ महानगरपालिकाका मेयर साहबको प्रतिनिधित्व गर्दै काठमाडौँ महानगरपालिकाको टिम छ। हेटौँडा उपमहानगरपालिकाको प्रतिनिधित्व गर्दै हाम्रो श्रद्धेय वडाध्यक्षज्यू हुनुहुन्छ। चितवन जिल्लाबाट हाम्रा अभिभावकहरूको उपस्थिति छ, सबैजना हुनुहुन्छ। नेपाल सरकारका महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म सबैभित्र रहेको देवत्वलाई प्रणाम गर्दै, नमन गर्दै 8 वर्षको बीचमा मानवसेवा आश्रमको सेवामा रहँदै गर्दा यहाँहरूलाई अनुभूति गर्ने अवसर मैले पाएको छु। एउटा अनुभूति एकै मिनेटमा यहाँहरूको बीचमा राखेर म यहाँहरूको बीचबाट बिदा हुन्छु। माथिल्लो तलामा छोरा बुहारी गन्थन मन्थन गरिराख्नु भएको हुन्छ। बुहारीले छोरालाई भनेको आमाले सुन्नुहुन्छ, तिम्री आमा दिनभरि घरमा बसेकै कारण, तिम्री आमालाई दिनभरि मैले कुरेरै बस्न परेको कारण मैले बाहिरको संसार देख्न पाइनँ, सधैँ मेरो जीवन यसरी नै बस्ने हो। अनि श्रीमानले भन्छ, छोराले भन्छ, के गरौँ त भन, के गरौँ? अनि श्रीमतीले भन्छन्, केही वर्ष तिम्री आमालाई वृद्धाश्रममा लगेर राखिदिए हुन्न? आफ्नो श्रीमतीको त्यो कुरा सुनिसकेपछि श्रीमान अलिकति चर्किन्छ, अलिक चर्को आवाजमा भन्छ, के कुरा गरेको तिमीले यस्तो? जसले मलाई 9 महिना गर्भमा राखेर यो संसारमा लिएर आउनुभयो, ती आमालाई मैले कसरी वृद्धाश्रममा लगेर छोड्ने?
यस्तो पनि कुरा गर्ने। श्रीमानको त्यो अलि चर्को आवाज सुनेपछि श्रीमतीले भन्छन्, त्यसो भए तिम्रो घर तिमी नै सम्हाल, छोराछोरी तिमी नै सम्हाल्नु, म माइत हिँडेँ। केही समयपछि श्रीमान कन्भिन्स हुन्छ, छोरा कन्भिन्स हुन्छ र आफ्नो श्रीमतीलाई भन्छ, आवेगमा नआऊ, हेर म आमाको मुड हेरेर केही दिनपछि गएर कुरा गर्छु, रिक्वेस्ट गर्छु। त्यसपछि छोरा बुहारीको गन्थन सकिन्छ। 3-4 दिनपछि यस्तै पुस महिना आफ्नै आँगनमा बसेर आमा पारिलो घाममा बत्ती काटिराख्नु भएको हुन्छ। 10-11 बजेतिर छोरा आमाको नजिकै आउँछ र हात सुमसुम्याउँदै भन्न थाल्छ, आमा। अनि छोरालाई आमालाई लाग्छ आज छोरालाई कसरी फुर्सद भयो, तर आमालाई राम्रोसँग थाहा छ कि आज छोरा मेरो नजिक किन आएको छ। अनि आमाले भन्नुहुन्छ, भन के भन्न आयो? छोराले भन्छ, आमा मेरो र बुहारीको अलिकति चर्काचर्की सुनिरहनु भएको छ होला घरमा पक्कै पनि। आमाले थाहा नपाएको जस्तै गरी भन्नुहुन्छ, हो नि, के भएको छ तिमीहरूलाई भन। छोराले भन्छ, घरको आर्थिक स्थिति कमजोर छ, मेरो मात्रै कमाइले परिवार धान्न हम्मे हम्मे परेको छ। अनि आमाले भन्नुहुन्छ, ओहो त्यस्तो छ भने मेरो मङ्गलसूत्र केही सुनहरू मसँग छन्, त्यसलाई लगेर बेचेर घर खर्च चलाउन त। छोराले भन्छ, होइन होइन आमा, त्यसो होइन, बरु तपाईँ केही वर्ष वृद्धाश्रममा गएर बसिदिनु भयो भने बुहारीले पनि बाहिरको संसार देख्न पाउँथिन्, काम गर्न पाउँथिन्, हाम्रो आर्थिक अवस्था अलिकति बलियो हुन्थ्यो, अनि म तिमीलाई लिन आउँथेँ। छोराको त्यो कुरा सुनेपछि आमाको मन भक्कानिन्छ, आँखाभरि आँसु हुन्छ, तर त्यो आँसुलाई भुइँमा खस्न दिनुहुन्न। अनि छोरालाई हेर्दै भन्नुहुन्छ, बाबु यदि म वृद्धाश्रम गएर बसिदिँदा तिमीलाई र बुहारीलाई सजिलो हुन्छ भने ठिकै छ नि त भनेर टाउको हल्लाइदिनुहुन्छ। केही दिनपछि उसले एउटा वृद्धाश्रममा गएर कुराकानी मिलाउँछ। आमालाई वृद्धाश्रममा छोडेर फर्किने बेलामा आमातिर हेर्दै भन्छ, आमा सानो मन नगर है, आमा सानो मन नगर है, केही समयलाई हो, जब मेरो आर्थिक अवस्था बलियो हुन्छ म तिमीलाई लिन आउँछु भनेर आमालाई वृद्धाश्रममा छोडेर छोरा घरमा फर्किन्छ। छोरा बुहारीको जीवन सहज रूपले अगाडि बढ्न थाल्छ। वृद्धाश्रममा छोडेर आएको एकै हप्ता नपुग्दै शनिबारको दिन बिहान 7 बजे घरमा बेल बज्छ। एका बिहानै घरमा को आयो होला? छोरा बुहारी माथिल्लो झ्यालबाटै चियाएर हेर्छन् त गेट बाहिर 7 दिन अगाडि वृद्धाश्रममा छोडेर आएकी आमा उभिएको देख्छ। छोरा रिसले चुर हुन्छ। त्यति सम्झाइ वरिकन आमालाई झन् वृद्धाश्रममा राखेर आएको त एकै हप्तामा फेरि गेट बाहिर देखिसकेपछि छोरो रिसले चुरचुरिन्छ, गेटै बाहिर जान्छ र आफ्नो आमालाई भन्न हुने भन्न नहुने तथा नाम गाली गर्छ। यस्ती आमा हुनुभन्दा मर्दिएको बेस, आफ्नै छोरा बुहारीको घर बसेको पनि देख्न नसक्ने, यस्तै यस्तै भन्न हुने भन्न नहुने सबै कुरा भन्छ। अनि आमाले पनि छोराको कुरा सुन्नुहुन्छ सुन्नुहुन्छ सुन्नुहुन्छ। अब छोराको कुरा सकियो होला भन्ने भइसकेपछि आमाले भन्नुहुन्छ, बाबु हेर म तिम्रो घरमा बस्न आएको होइन, बाबु म तिम्रो घरमा बस्न आएको होइन। छोरा कुर्लिन्छ, किन आएको त, यो अनुहार देखाउन किन आएको तिमी? त्यतिखेर आमाले फेरि छोरालाई भन्नुहुन्छ, बाबु हेर बच्चामा तिमीलाई जेरी साह्रै मन पर्थ्यो, जेरी भनेपछि तिमी हुरुक्कै हुन्थ्यौ, आज बिहानै मन्दिरमा भक्तजनहरूले जेरी बाँडे, त्यो एक्लै खाने हिम्मत आएन राजा, त्यही खान्छौ कि भनेर लिएर आइदिएको बाबु भनेर त्यो जेरीको पोको आमाको हातमा थमाइदिएर छोरा फेरि आमा फेरि वृद्धाश्रम फर्किरहन्छ। मेरा अभिभावकहरू, सम्मानित मञ्च, आजको हाम्रो समाजको तितो अनुभव एउटा साक्षी भएको कारणले यहाँहरूको बीचमा राख्ने जमर्को गरे, यसलाई सहर्ष स्वीकारिदिनु भयो। आज महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका माननीय मन्त्रीज्यू, सचिवज्यू यहाँ बीचमा हुनुहुन्छ। अब हामीले मानवता प्रवर्धनका कार्यक्रमहरू, ज्येष्ठ नागरिकहरूप्रतिको कर्तव्य, हाम्रा कर्तव्यहरू के हुन्छन्, यदि यो कुराको अनुभूति गराउन सकेनौँ भने फेरि सोच्नुहोस् तपाईँ हाम्रो अवस्था कस्तो होला। बाटो बन्ला, पुल बन्ला, ठुल्ठुला घर त बन्लान्, यदि त्यो घरमा बस्ने मान्छे नै भएनन् भने त्यसको के अर्थ हुन्छ? त्यसैका लागि पनि यो मानवता प्रवर्धनमा अभियानमा हामीहरू अगाडि बढ्यौँ। यसको संरक्षकको भूमिकामा रहिदिनु भयो। म हाम्रा जसले मानवसेवा आश्रम स्थापनामा हामीलाई अभिभावकत्व प्रदान गर्नुहुने मानवसेवा आश्रमको मातृ संस्था सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनका प्रमुख संरक्षक डाक्टर गोविन्द टन्डन, जो स्वास्थ्यको कारण आजको कार्यक्रममा उपस्थित हुन सक्नु भएन, गर्ने व्यक्तिभन्दा गर्नलाई प्रेरणा दिने व्यक्तिलाई अध्यात्ममा महान मानिएको छ। म यो गरिमामय सभामा सम्झन चाहन्छु, प्रणाम अभिवादन गर्न चाहन्छु र शीघ्र स्वास्थ्य लाभको लागि भगवानसँग प्रार्थना गर्दै फेरि पनि आजको यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई ममता प्रदान गरेर वास्तवमै हामीलाई छोराछोरी जस्तै जुन दिनदेखि हामीले आमाको सामिप्यता पायौँ, हामीले कहिल्यै एक्लो अनुभूति गर्नु परेन। आज मानवसेवा आश्रमको छानामुनि 1100 जना मानसिक रूपमा कमजोर सडक आश्रित मानवहरू हुनुहुन्छ, जसमध्ये 800 जना त मानसिक रूपले कमजोर आमा बुवाहरू हुनुहुन्छ, दाइ दिदीहरू हुनुहुन्छ। हामीले भोलि मात्रै हाम्रो 2 जना अभियन्ता र 1 जना अभिभावकको टिम, हाम्रो बङ्गलादेशका 2 जना नागरिकहरू हामी बङ्गलादेश एम्बेसीकै सहयोगमा उहाँहरूलाई पारिवारिक पुनर्मिलनका लागि जाने अवसर पाएका छौँ। यसरी नै हामी निरन्तर यो अभियानमा अगाडि बढ्छौँ र हामी यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। अबको एक वर्ष 2078 सालभित्रमा सबैजनाको साथ र सहयोग रहन्छ, मलाई पूर्ण विश्वास छ। अनि हामी भन्न पाउनेछौँ कि हाम्रो देश नेपालको सडक पेटी र सार्वजनिक स्थलमा कसैले पनि बेसहारा भएर अभिभावकविहीन भएर रहनु पर्दैन। यसमा सम्माननीय प्रधानमन्त्रीज्यूको विशेष अभिभावकत्व रहेको छ। हामीले 2082 को लक्ष्य बनाएका थियौँ। हामी मानवसेवा आश्रम परिवारले सम्माननीय प्रधानमन्त्रीज्यू र ममतामयी राधिका शाक्यज्यूले आमाले हामीलाई भन्नुभयो, 82 किन कुर्ने, सबैजना मिलौँ, सबैलाई घचघच्याउँ, सबैलाई झकझक्याउँ र 2078 भित्रै देशमा कोही पनि बेसहारा र अभिभावकविहीन भएर बस्न पर्दैन भन्ने मुलुक बनाउने कुरामा म साथमा छु, तिमीहरू अगाडि बढ भन्ने प्रेरणा हामीले पायौँ र आज यहाँहरूको उपस्थिति पनि त्यो प्रेरणाको लागि महत्त्वपूर्ण भूमिका खेलेको अनुभूति गर्दै म मेरो शब्दलाई यहीँ विराम दिन्छु। मैले अलिकति लामो बोलेँ, म माफी माग्दै फेरि पनि तपाईँहरूभित्र रहेको देवत्वलाई प्रणाम गर्दै म मेरो शब्दलाई विराम दिन्छु। जय मानव सेवा, जय मानवता।
निस्वार्थपूर्वक गरिने सेवा नै मानव सेवा हो, जिउँदो देवताको पूजा अर्चना हो। आउनुहोस्, यस महायज्ञमा सहभागी बनौँ। सबैले आआफ्नो क्षेत्रबाट कार्यक्रमलाई सफल पार्न सकेको योगदान पुर्याऊ। सहयोगापेक्षी सडक मानवहरूको मानवोचित व्यवस्थापनका लागि नेपाल सरकार र मानवता प्रेमी मनहरूको साथ सहयोग र अभिभावकत्वमा सञ्चालित मानवसेवा आश्रम, मानवता प्रवर्धन महाअभियान।